हेलो नमस्ते साथीहरू, म सङ्गम। डिजाइनको ट्याग सबैले लगाउँछन्, तर रियल प्रोफेसनल डिजाइनर बन्ने हो भने यी 5 प्रकारका कुराहरूको नलेज हुन जरुरी हुन्छ। ती हुन् software knowledge, colour combination, idea, creativity र कस्टमर रिलेसन। सर्वप्रथम सफ्टवेयरको बारेमा भन्दा डिजाइन एउटा सफ्टवेयरमा पनि बनाउन सकिन्छ। प्रोफेसनल डिजाइन र डिजाइनर बन्ने हो भने, बनाउने हो भने MS Office, Illustrator, CorelDRAW, InDesign, Photoshop र थुप्रै सफ्टवेयरको नलेज हुन जरुरी हुन्छ। जस्तै कुनै फ्लायर कोरल ड्रमा बनाउनु हुन्छ भने तर त्यसमा फोटो हाल्नु पर्नेछ हैन। अब त्यसमा फोटो हाल्नु पर्नेछ भने फोटो कटिङ र कलरिङ मिलाउन त फोटोसप नै चाहिने हुन्छ हैन, फोटोसपमा चाहिने हुन्छ, नत्र त्यो राम्रो डिजाइन पनि हुँदैन। त्यही भएर सफ्टवेयरको नलेज हुनु जरुरी छ। सो सफ्टवेयर अनिवार्य हुन्छ। त्यही भएर सफ्टवेयरको तपाईहरुले चाहिँ सफ्टवेयरको राम्रोसँग नलेज लिनुपर्छ हैन। एउटा सफ्टवेयरमा भयो भने हरेक सफ्टवेयरको नलेज लिनु जरुरी छ हैन, किनभने एक दोस्रोसँग सफ्टवेयरहरूको कम्बिनेसन मिलेको हुन्छ। जस्तै कोरलमा डिजाइन गर्दा पनि आधा फोटोसपमा गरेर कोरलमा युज हुन्छ हैन। त्यसरी नै राम्रो डिजाइन एकदम प्रोफेसनल बनाउने हो भने सफ्टवेयरको नलेज हुन जरुरी हुन्छ। दोस्रो छ कलर कम्बिनेसन। कलर कम्बिनेसन पनि उत्तिकै जरुरी हुन्छ, किनकि कलर कम्बिनेसन नै आउँदैन भने डिजाइन बनाउनुको कुनै औचित्य हुँदैन र सकिँदैन पनि। जस्तै एउटा कस्टमर ट्रेभलको छ, ट्रेभल कम्पनीको छ, अर्को कस्टमर कार्पोरेट कम्पनीबाट आउँछ। अब दुवैको फरक छ, हेर्नुहोस् कलर युज पनि फरक हुन्छ, कार्पोरेट कम्पनीको कलर युज फरक, ट्रेभलले पनि कलरहरू युज गर्ने फरक फरक तरिका हुन्छ। त तिनीहरूको कम्बिनेसन यदि तपाईलाई आयो भने मात्र डिजाइन बनाउन सकिन्छ। त्यस्तै गरी विभिन्न देशहरूको वेशभूषा अनुसारको पनि डिजाइन हुन्छ। जस्तै हेर्नुहोस्, बङ्गलादेशको डिजाइन बनाउँदाखेरि अर्कै कलर युज भइहाल्छ हैन, इन्डियनहरूले अर्कै गर्छ, पाकिस्तानले, नेपालीहरूले हामीले पनि अर्कै गर्छ। जस्तै कतार हैन, मलेसिया, यिनीहरूले पनि आफ्नो आफ्नो कलर हुन्छ कि कलर अनुसारको यिनीहरूले देशले त्यो देशभित्र नै त्यस्तै हिसाबको डिजाइन बन्ने गर्छ हैन। त्यही हिसाबले चाहिँ कलरको एकदम महत्त्वपूर्ण हुन्छ। अनि यसमा मेन कुरा भनेको तपाईले जस्तै डिजाइन बनाउनु भयो हैन, डिजाइन बनाउँदाखेरि अब एउटा प्रिन्टिङको लागि बनाउनु पर्ने छ, एउटा सोसल मिडियाको लागि वेबहरू यस्तोहरू टेम्प्लेटहरू बनाउनु छ भने केमा बनाउने, सिएमआईको बनाउँदाखेरि ठिक उल्टा हुन्छ। त्यही भएर चाहिँ यदि तपाईलाई कलर कम्बिनेसनको बारेमा थाहा भयो भने आरजिबी तपाईले सोसियल मिडियाको लागि बनाउनुहुन्छ र प्रिन्टिङको लागि सिएमआईकेमा डिजाइन बनाउनुहुन्छ हैन। यसरी चाहिँ तपाईहरुले कलर कम्बिनेसनको बारेमा यदि थाहा पायो भने यो सब तपाईहरुले चाहिँ सिक्न सक्नुहुन्छ। तेस्रोमा छ आइडिया। आइडिया यदि आइडिया नै राम्रो भएन भने डिजाइन हुँदैन। तपाईलाई आइडिया नै छैन हैन, कस्टमरले आइडिया छैन भने कस्टमरले बनाएको डिजाइन पनि रिजेक्ट गर्छ। जस्तै तपाईलाई कुनै इभेन्टको फ्लायर बनाउँछ, इभेन्टको फ्लायर, ट्रेभलको र ब्याङ्कको फ्लायर बनाउँछ। अब हेर्नुहोस् यो अलग अलग छ, यिनीहरूको अलग अलग कन्सेप्ट छ, अलग अलग के छ भने यिनीहरूको अब यिनीहरूले कसरी बनाउँदाखेरि कस्टमर खुस हुन्छ भन्ने कुरा यिनीहरूलाई चाहिँ यो हिसाबको आइडिया हुनुपर्छ हैन। आइडिया तपाईलाई छैन भने त्यो कुनै डिजाइन बनाउन सकिँदैन। त्यही भएर तपाईहरुले चाहिँ आइडिया लिनु जरुरी हुन्छ। तपाई नेटबाट भए पनि, कस्टमरबाट भए पनि, जो जुनसुकैबाट भए पनि आइडिया इम्पोर्टेन्ट हुन्छ, आइडिया लिनु जरुरी छ। त्यही भएर चाहिँ आइडिया सबभन्दा इम्पोर्टेन्ट हो हैन। आइडिया लिनुपर्छ अनि मात्र तपाईले डिजाइन गर्न सक्नुहुनेछ। चौथोमा छ क्रिएटिभिटी। यदि तपाईलाई आइडिया त छ तर क्रिएटिभिटी त्यसलाई गर्ने, त्यसलाई डिजाइन गर्ने तरिका थाहा छैन, क्रिएट तपाईको दिमागले नै भ्याउँदैन भने त्यो आइडियाले मात्र काम हुँदैन, त्यसपछि क्रिएटिभिटी नै उति नै इम्पोर्टेन्ट हुन्छ। जस्तै तपाईको आइडिया लिनुभयो, म यो डिजाइन यसरी सुन्दर बनाउँछु सोच्नुभयो। अब जस्तै तपाईँले म यो डिजाइनलाई यसरी बनाउँछु, यस्तै यस्तै गरेर यहाँबाट राख्ने बनाउनु भने तपाईँले आइडिया लिइसक्यो हैन, कस्टमरबाट तपाईँले आइडिया लिइसक्यो, तर अब त्यसलाई बनाउने कसरी हैन? यदि तपाईँलाई क्रिएटिभिटी छैन भने त्यो डिजाइनको मतलबै हुँदैन हैन। क्रिएटिभिटी चाहियो, आइडिया भएर पनि हुँदैन, क्रिएटिभिटी चाहियो, कलर कम्बिनेसन सब यस माथिका कुराहरू सब तपाईँले थाहा भयो भने क्रिएटिभिटी पनि राम्रो हुने गर्दछ। 5 नम्बरमा छ कस्टमर रिलेसन। कस्टमर रिलेसन भनेको यदि राम्रो डिजाइनर हो भने कस्टमर रिलेसन सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। यदि तपाईँ राम्रो डिजाइनर छ, डिजाइन राम्रो छ भने मात्रै पुग्दैन, तपाईँले कस्टमरसँग गर्ने व्यवहार रिलेसन एकदम राम्रो हुनुपर्छ। कस्टमरसँग डिजाइन बनाएको कुराहरूलाई कन्भिन्स गराउन सक्नुपर्छ, कस्टमर सेटिस्फाई हुनुपर्छ, अनि मात्र तपाईँको डिजाइन पनि राम्रो प्रशंसनीय हुन्छ, तपाईँको पनि प्रशंसा हुन्छ। तपाईँलाई अलिकति नआउला हैन, डिजाइनमा त्यति राम्रो नहोला, तर पनि तपाईँले कस्टमर तपाईँसँगै आउने गर्दछ। सो यो माथि भनिएको कुराको सबैको तपाईँहरूलाई राम्रो नलेज हुनुपर्छ, अनि मात्र तपाईँले आफूलाई प्रोफेसनल डिजाइनरको ट्याग दिन सक्नुहुन्छ, डिजाइन राम्रो बनाउन सक्नुहुन्छ। यदि माथिको कुराहरू तपाईँले थाहा छैन भने यो कुनै डिजाइन बनाउनु कुनै औचित्य हुँदैन। अर्को भिडियोमा अब डिजाइनको बारेमा बताउनेछु। यो तपाईँहरूलाई डिजाइनर बन्नको लागि के के गर्नुपर्छ भन्यो हैन। त्यसपछि हामी चाहिँ लर्निङ क्लास सुरु हुनुभन्दा पहिला डिजाइन कस्तो बनाउने त त्यसको बारेमा म तपाईँहरूलाई भन्नेछु। अनि त्यसपछि हामी फेरि सफ्टवेयरको बारेमा step by step Corel Draw, Photoshop, InDesign, MS Office, Illustrator, यी सबै सफ्टवेयर, योभन्दा अरू अरू सफ्टवेयरको बारेमा पनि लर्निङ भिडियो सिकाउने प्रयास गर्नेछु। प्रतीक्षा गर्नु। यो च्यानललाई तपाईँ सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, अनि भिडियो अर्को आउने बित्तिकै तपाईँलाई मेसेज आउन सकोस्। मेरो लास्टमा भनाइ के छ भने तपाईँहरू चाहिँ अनलाइनको जमाना छ हैन, अनलाइनको जमाना छ, तपाईँहरू चाहिँ सानो ल्यापटप किन्नुहोस्। ल्यापटप किनेर घरमै बसेपछि तपाईँहरूले मैले भनेका कुराहरू, मैले सिकाएका कुराहरू प्र्याक्टिस गर्दै जानुहोस्। नजानेको कुराहरू तपाईँ मलाई इमेल गर्नुहोस्, मेसेज गर्नुहोस्, म तपाईँहरूलाई लाइभमा नै सिकाइदिनेछु हैन। नजानेको कुराहरू तपाईँलाई सपोर्ट गर्नेछु हैन। तपाईँहरूले चाहिँ राम्रो सिक्यो भने दक्ष बन्नुहुन्छ। फ्युचरमा तपाईँहरूले आफ्नो धेरै ठुलो नभए पनि फोटोसप हैन, फोटो स्टुडियो, यस्तो सानो डिजाइन सेन्टर जे हाल्दा पनि तपाईँहरूले कमाउन सक्नुहुनेछ हैन। त्यही भएर चाहिँ मसँग जोडिनुहोस्, हाम्रो onlinedesignexpert.com सँग जोडिनुहोस्। त्यसमा थुप्रै कुराहरू छन्, त्यसलाई फलो गर्नुहोस्। हाम्रो युट्युब च्यानललाई पनि फलो गर्नुहोस्। अनि तपाईँहरू एक दिन अवश्य नै लर्निङ क्लासको तपाईँ त्यहाँ जानुभन्दा यहाँबाट तपाईँहरूले राम्रो सिक्नुहुनेछ। म पुरा तपाईँहरूलाई चाहिँ भरोसा दिन्छु। धन्यवाद।